Hello everyone, welcome to my Deep new channel. सधैँ जस्तै आज नयाँ भिडियो लिएर हामी फारलाइनको जङ्गलमा छौँ। यो बनाउने भन्ने चाहिँ हाम्रो प्लान थिएन। अङ्कललाई हामी छोड्न आएको छौँ। फारलाइनको यताबाट हरैयाको गाडी आउने हो बागलुङ जाने। अङ्कललाई हामीले सामान लिएर यहाँ कुरेछौँ। कुर्दा कुर्दै एउटा भिडियो चाहिँ बनाउन मन लाग्यो कि यहाँ बाँदरले बच्चा बोकेर आइरहेको, अनि हामीले चाहिँ थोरै बिस्कुटहरू दिएको। यहाँ बिस्कुटहरू खाएर पनि कतिवटा बिस्कुटहरू फालिसक्यो। अनि अझ बोलाउँछु मैले। अनि अब हेर्नु है कसरी आउँछन्, हेर्नु है त।
ल ल बोलाउनु।
गराउनु न हजुरले, गराउनु त।
भयो ल। के को लागि अरे दिपा यो?
पार्लेजी बिस्कुट। आउनु आउनु हजुरले पनि के को लागि होइन, यहाँ उसको लागि हो, मङ्कीको लागि।
के को लागि? ए ए ए ए ल ल ल ल बनाउनु बनाउनु ल।
ल ल ल ल ल अलि पर जानु त। अर्को बच्चासित पो उहाँ छ के?
कति आइत रे।
बच्चालाई लान्छ भनेर, त्यो बच्चालाई छोपिदिन्छ भनेर हेर्नु त। ए भगवान्, ल ल ल आइज आइज, तँ पनि आइज। ल ल ओइ यहाँ त नआएको। ल खाँदा खाँदा त्यहाँ हेर्नु न, त्यो अगाएर चारवटा बिस्कुट त खायो नि। ल
हेर्नु त मुख।
होइन, त्यहाँ बिस्कुट मिलाउनलाई हो के?
ए गालामा
कति डराएर हेर्नु त यहाँ, कति छिटो छिटो टिप्छ, हेर्नु है हेर्नु है हेर्नु है। ल ल ल ल ल ल ल
बच्चालाई टिप्नु के? बच्चा भएकोलाई दिनु।
ल आज बिस्कुट त चारवटा खुवायौँ, अझ आएन उहाँ गएर एउटा लुकुङ खाएर अगाएर। ल आइज। ए बच्चा लैदिन्छन्, खोज्न आयो भनेर हो के?
ओके, बच्चालाई चाहिँ कति उ गर्ने?
डराउने रहेछन् है, बच्चा लैजान्छन् भनेर डराउने रहेछन्। चारवटा आउनु का।
पेरम दाइ त आज जानुभयो?
को को पेरम दाई?
पेरम दाइ के माजुरीको के?
ए हाम्रो झोला यहाँ छन्, त्यहाँ चामलको बोरा छ। अङ्कल यहाँ बस्नुभयो। अङ्कल कति दिन भयो अरे आएको?
भयो नि 12-13 दिन भयो।
12-13 दिन भयो र। रमाइलो भयो आज अङ्कलले छोडेर जाँदै हुनुहुन्छ, फेरि आउनु है छिटै।
आउँछु ल, अब त किन देखेँ, अब त देखेँ, आइहाल्छु।
आउँछु भन्न के गर्नुहुन्छ थाहा छैन है, आउन पर्यो।
कति वर्ष आउनु भयो अङ्कल, त्यो भन्नु न हजुर,
अङ्कल कति वर्षमा आउनुभएको हजुर?
म त कति वर्ष आएँ भनेपछि
कति वर्ष आउनुभयो?
हजुरहरूले बल्ल पहिलोचोटि होला भेटेको अङ्कललाई।
हामीले त पहिलोचोटि अङ्कल।
21 वर्ष, 21 वर्ष।
यत्रो दिनसम्म पकाएर खुवाउने हो भने त गर्नु है।
होइन बिचरा अङ्कल सबभन्दा उहाँबाट आइदिनु भयो, एकदम खुसी छ। त्यही छ हामी जाने खोजेको त्यस्तै पाइएन।
त्यही हो।
अङ्कल फेरि आउनु होला है, एकदम हाम्रो सम्मान छ हाम्रो ससुरा।
एकै वर्षमा हाम्रो थापा घरमा एउटै घरभित्र फेरि दुईटी हजुरआमाको के भयो भन्दा मृत्यु भयो। त्यसले गर्दा पनि समय हाम्रो भेट पनि भयो के, भेट त भयो। अब
ससुरा बासी त फेरि आउँदै गर्नुला।
हेलो है, अब तिमी बागलुङ जाने बस पार्कमा आएर बस, म यहाँ फारलाइनबाट बस चढ्दैछु, बागलुङ
गाडी आयो अरे,
त्यो दिपा फेरि के
हिँडेको।
बल्ल चढ्दैछु।
सम्झेर आयो
बाँदर फेरि हेर्नु न, फेरि बच्चा बोकेर फेरि यहीँ आइपुग्यो। मैले त्यहाँ ल्याइदिएको त्यो बच्चा लैदिन्छन् भने यति प्यारो के, हेर्नु न बच्चाको कति प्यारो हो। ल हेर्नु ल हेर्नु ल हेर्नु बोकेर ल हेर्नु। यति बेला फेरि पुरा फारलाइनको बाटो बन्दैछ। ए धुलो यति छ यति छ, हामी धुलो खाँदै खाँदै यहाँ आएर बसेर लगभग 15-20 मिनट भयो होइन बसलाई कुरेको, अझै बस आएको छैन।
भयो।
अब अझै बल्ल धौलागिरी चोक आएको छु भनेको 5-10 मिनट भयो, अझै आउन लाग्छ होला 15-20 मिनट। अङ्कल पनि पुरा फोनमा बिजी हुनुहुन्छ। हामी चाहिँ घरकै कपडामा छोड्न आयौँ बस चढेर, रिक्सामा आएको, उता चेकिङ भएर पुलिसले फर्काइदिएर हामी के गर्यौँ भन्दाखेरि माइक्रो बसमा चढेर आयौँ।
ए म फेरि उता मलाई
अनि यहाँ आएर बाँदरसँग खेल्दै अङ्कललाई बस चढ
मुख हेर्दै खडे गरे। यता उभिनु अझै मैले
उता भारी राखेर उताबाट आउने बस कुरेर बसेछौँ यो गेटमा है। त्यहाँबाट फाल के अरे उता हरैयाबाट आउँछ नाइट गाडी। अङ्कल चाहिँ भोलि बिहान 6 बजे पुग्नुहुन्छ होइन?
बिहान त 4 बजे झारिन्छ कि झरिन्छ, 4 बजे झरिन्छ।
4 बजे झरिन्छ, भोलि बिहान फेरि बागलुङ पुग्नुहुन्छ। फोन गर्नु होला क्या, फोनै उठाउनुहुन्न हजुरले।
फोन त उठिसक्यो।
ल ल फोन उठाउँदै गर्नु होला। मेरो भिडियो चाहिँ भोलि हेर्नु होला घर गएर युट्युबमा।
युट्युबमा।
हेर्दा हेर्दै अङ्कलको पनि बस आइपुग्यो। हामी यहीँ पुगेको लगभग आधी घन्टा भयो। आधी घन्टामा बल्ल सो यहाँ फेरि काम बन्न लागेको भएर, बाटो बन्न लागेको भएर यहाँ यति डिस्टर्ब छ। पुरा बाटोभरि गाडी नै गाडी छन्। आयो सेभेन स्टार लेखेको मुक्तिनाथ दर्शन लेखेको बस आयो। यही होला निश्चय पनि बागलुङ जाने लेखेछ। भैरवा, बुटोल, स्याङ्जा, पोखरा हो हो। यही बसमा अङ्कल जाँदै हुनुहुन्छ। झोला के किरा बस्यो त?
मैले यो मैले सिटमा राखेँ, यो सिटमा राखेँ के छ होइन, यो र ऊ भित्र
अँ सिटमा राख्ने। अँ ल हिँड्नु हिँड्नु, लाउनु त गीता भाउजू। यो के हो?
होइन, आउनु अझै पनि।
अँ म नि आउँछु कि हिँड्नु खिच्दै। लत्रियो है अङ्कल यो त। यिनी सिटमै राख्नु, अरू सामान गर्छ त्यहाँ घुम्न दिनुहोस् के। कति लामो रहेछ है बागलुङ जाने बस पनि। यो चामल राख्ने पछाडि।
एकजना जम्मा यो काठमाडौँ।
काठमाडौँ कहाँ धेरैजना हुन्छ त, अचम्म गर्नु। चामलको बोरो ल्याइदिनु। यिनी बोरा उहीँ अगाडि लानुहुन्छ।
होइन, यिन त यहाँ
कति लामो बस रहेछ है बागलुङ जाने पनि। अँ बा पछाडि जो लाग्ने कहाँ? यो बोरो त पछाडि राखे भए नि हुन्थ्यो कहाँ?
यहाँ
हँ भाइ?
सामान
अँ
भित्र।
ए
बागलुङ त हो नि, मैले ए हिँड्नु त दाइ, हजुरलाई थाहा छ त चलाउँछु म। त्यो होइन नि, फेरि अर्को तिम्रो अर्को गाडी हो कि भन्न खोजेको। यहाँ
त्यहाँ गएर बाटो आएर फेर्न पाइन्न है अङ्कललाई फेरि। बागलुङ जाने गाडी पनि पुरा तल तलको रहेछ।
यता हेर्नु अङ्कल, यता हेर्नु।
ल ल
ल राम्रोसँग जानु हस्। ल
सामान
पुगेर फोन गर्नु।
ल, म फोन हानिहाल्छु कि बागलुङ।
अँ अँ हामी जान्छौँ क्या, केही नि हुन्न।
ल हुन्छ ल, म पनि जा अब तिम्रो फेरि
भयो भयो, सबै सामानहरू सामान हेर्नु, गिन्ती गर्नु कति भयो।
ल हुन्छ ल
भयो भयो,
बोरा चारवटा सेभ गर्नु।
भयो।
पाँचवटा।
अँ अङ्कल चाहिँ यसमा जाँदै हुनुहुन्छ। भोलि चाहिँ अङ्कल बिहान 6 बजे पुग्नुहुन्छ।
गाडी नम्बर पनि राख्नु, गाडी नम्बर।
गाडी नम्बर चाहिँ अङ्कलको लु 2 ख 1533 नम्बरको 7 स्टारमा अङ्कल जाँदै हुनुहुन्छ।
टेम्पो
अङ्कललाई बिदाई गरेर अब फेरि फालेनबाट हामी फेरि गाडीमा जानु पर्यो। अब गाडी यता पार्क गरेर
ए अङ्कललाई छोड्न आएको।
बागलुङ जाने। अब हामी चाहिँ यहाँ फेरि बस कुर्न पर्यो। यति धुलो छ बाटो फेरि। हो हेर्नु त बाटो त फेरि यति ठुलो छ र कत्रो होला। हेर्नु न कस्तो देखियो, 6 लाइनको बाटो यति ठुलो देखिएछ।
पूर्व
अब गाडी कुर्ने, गाडीले लान्छ कि नै त्यही नजिकै त आएन। कुर्दा कुर्दै हाम्रो पनि आयो विङ्गर। फाइनली विङ्गरले चाहिँ लाने भयो हामीलाई यस्तो धुलोमा पनि। ल पहिला चढौटो अनि बल्ल पिप्रा लाने कि नै रे हामीलाई। ए फेरि अर्कोमा अरे फेरि। ए भगवान, 4 नम्बर होइन पिप्रा हो।
एकदम
हामी फाइनल्ली घर झरेर हिँड्दैछौँ कोलोनी चोक। अँ घर जाँदैछौँ है। ए विङ्गरमा घर बस्दा लाउने कपडा भए पनि कहाँ पुगेर आयौँ अरे हामी फारलाइन।
कान्छो भयो।